बिम्ब प्रतिबिम्ब। चोट दिनेहरू नै मलम लिएर आउँछन्, दिएर घाउ मुटुमा सहानुभूति देखाउँछन्। चोट दिनेहरू नै मलम लिएर आउँछन्, दिएर घाउ मुटुमा सहानुभूति देखाउँछन्। तिमी पनि त्यही समाजकी पात्र हौ जहाँ, तिमी पनि यही समाजकी पात्र हौ जहाँ, बरफ बनी आउँछन् र आगो बनी जलाउँछन्, बरफ बनी आउँछन् र आगो बनी जलाउँछन्, वा बरफ बनी आउँछन् र आगो बनी जलाउँछन्। यी चोटिला पोटिला र बान्किला हरफ हुन् सुजन वैरागीका। सुजन वैरागीको रस्ती बस्ती भनेको रामेछाप हो। त्यसो त सुजन वैरागी भनिसकेपछि कार्यक्रम बिम्ब प्रतिबिम्बले उहिल्यै उहिल्यैदेखि नै मुख मिठ्याउँदै मिठ्याउँदै आएको शुभनाम पनि हो। आजको कार्यक्रम बिम्ब प्रतिबिम्ब लोकप्रिय मुक्तकार सुजन वैरागीकै यिनै बान्किला मुक्त खरफबाट उठान गरेका छौं। यो चिसो चिसो अनि छिपिँदो छिपिँदो रातमा कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा प्राविधिक साथी राधिका ओझा र म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछौं। ननिदाई सपनाहरू आउँछन् आज भोलि, अनायासै आँखाहरू रसाउँछन् आज भोलि। ननिदाई सपनाहरू आउँछन् आज भोलि, अनायासै आँखाहरू रसाउँछन् आज भोलि। थाहा छैन कुन चाहिँ तीर्थ चल्दैछ यो मनमा, थाहा छैन हजुर कुन चाहिँ तीर्थ चल्दैछ यो मनमा। लाइन लागि पीडाहरू धाउँछन् आज भोलि, लाइन लागि लागि पीडाहरू धाउँछन् आज भोलि। आहा, सुजन वैरागी। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले फेसबुकको मुक्तक संसारमा टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्छौं। आजकल त साथीहरू नै शत्रु बनेर आउँछन्, मलम बनेर आलो घाउमा नुनचुक लगाउँछन्। आजकल त साथीहरू नै शत्रु बनेर आउँछन्, मलम भनेर आलो घाउमा नुनचुक लगाउँछन्। दुःखसँग पनि सायद मेरै मुटुको मात्र ठेगाना छ, दुःखसँग पनि सायद मेरै मुटुको मात्र ठेगाना छ। त्यसैले त पाइला पाइलामा आउँछन् र रुवाउँछन्, त्यसैले त पाइला पाइलामा आउँछन् र रुवाउँछन्। कठै सुजन वैरागीका जस्ता मुक्तक लेख्न सके पो मुक्तक लेख्नु त है। आजको कार्यक्रम बिम्ब प्रतिबिम्ब सुजन वैरागीकै चोटिला पोटिला र बान्किला मुक्तक हरफबाट उठान गर्यौं। सुजन वैरागीजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। एक्लोदेखि नहेप कसैलाई धेरै हन्डर खाएका हुन्छन्, जीवन के हो तिनले पनि राम्ररी भोग्दै आएका हुन्छन्। एक्लोदेखि नहेप कसैलाई धेरै हन्डर खाएका हुन्छन्, जीवन के हो तिनले पनि राम्ररी भोग्दै आएका हुन्छन्। तिमी पछि भिड लाग्दैमा आफूलाई महान नसम्झ तिमी, तिम्रा पछाडि भिड लाग्दैमा आफूलाई बडो महान नसम्झ तिमी। ती तिम्रा भिडका धेरै मान्छे स्वार्थले पछि लागेका हुन्छन्, ती तिम्रा भिडका धेरै मान्छे स्वार्थले पछि लागेका हुन्छन्। हो त, मान्छे जस्तो स्वार्थी जात कुनै पनि हुँदैन होला है। शकुन ज्ञवाली निकै बान्किला मुक्तक लेख्नुहुन्छ। उहाँले यी मुक्तकहरू अमेरिकादेखि मुक्तक संसारमा टाँस्नु भएको थियो। शकुनजीकै मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। हिजो आज म त निकै खबरमा छु प्रिय, किनकि म अचेल तिम्रो सहरमा छु प्रिय। हिजो आज म त निकै खबरमा छु प्रिय, किनकि म अचेल तिम्रो सहरमा छु प्रिय। अरू केही यी नयनले खोज्या छैनन् हेर्न, अरू केही यी नयनले खोज्या छैनन् हेर्न। एकै झुल्को तिमलाई हेर्ने रहरमा छु प्रिय, एकै झुल्को तिमलाई हेर्ने रहरमा छु प्रिय। आफै मपाई पल्टिनेलाई जिउ जिउ हजुर भन्न छाडे, अचेल त्यस्तासँग म अति नरम बन्न छाडे। आफै मपाई पल्टिनेलाई जिउ जिउ हजुर भन्न छाडे, अचेल त्यस्तासँग म अति नरम बन्न छाडे। चुलो कहिल्यै बाल्दिँदैन किन झुक्नु बिना सित्ती, चुलो कहिल्यै बाल्दिँदैन किन झुक्नु बिना सित्ती। अर्कालाई नगन्नेलाई मैले पनि गन्न छाडे, अर्कालाई नगन्नेलाई मैले पनि गन्न छाडे। हो त, जस्तालाई तस्तै भन्ने उखान पनि त छ नि है। यतिन्जेलको मुक्तकिलो बसाइमा अमेरिकादेखि शकुन ज्ञवालीजीले पठाउनुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। शकुनजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
मायालाई जितेर भाग्यले हारेको संसार, शिखर चढेर नि दुर्भाग्यले झारेको संसार। मायालाई जितेर भाग्यले हारेको संसार, शिखर चढेर नि दुर्भाग्यले झारेको संसार। हारेर पनि जित्नुको झनै पो कस्तो मजा, हारेर पनि जित्नुको झनै पो कस्तो मजा। अनेकौं चोटको झटारोले खारेको संसार, अनेकौं चोटको झटारोले खारेको संसार। त्यो मुक्तकिलो संसारको कुरा गर्नुभएको छ शरद प्रधानाङ्गजीले। उहाँको रस्ती बस्ती भनेको विराटनगर 7 हो। उहाँ पनि मुक्तक संसारमा निकै बान्किला मुक्तक टाँसिराख्नुहुन्छ। उहाँको अर्को मुक्तक यस्तो छ, चोट कति छातीमा शिला खोपे जस्तै, झन बिर्सन नसकिने मुटुमा रोपे जस्तै। चोट कति छातीमा शिला खोपे जस्तै, झन बिर्सन नसकिने मुटुमा रोपे जस्तै। वर्णन नै गर्न नसकिने कति व्यथाहरू, वर्णन नै गर्न नसकिने कति व्यथाहरू, झलझली आउँछन् आँखामा छोपे जस्तै, झलझली आउँछन् आँखामा छोपे जस्तै। जित्नै पर्ने तिम्रो मान्यता हो भने म हारिदिन्छु, खेलको मैदानमा तिमीलाई एक्लै छारिदिन्छु। जित्नै पर्ने तिम्रो मान्यता हो भने म हारिदिन्छु, खेलको मैदानमा तिमीलाई एक्लै छारिदिन्छु। एक्लो दौडमा अवश्य पनि प्रथम हुन्छौ होला, एक्लो दौडमा त अवश्य पनि प्रथम हुन्छौ होला। बाधा अड्चन आए त्यो पनि स्वीकारिदिन्छु, बाधा अड्चन आए त्यो पनि स्वीकारिदिन्छु। शरद प्रधानाङ्गजीका चोटिला पोटिला र बान्किला मुक्तक पहिलो पटक कार्यक्रम बिम्ब प्रतिबिम्बमा मुख मिठ्याइ मिठ्याइ बोल्न पायौं। शरदजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। तिमी बिना यसै मर्छु भन्थ्यौ होइन रहेछ, जङ्गारसँगै तर्छु भन्थ्यौ होइन रहेछ। तिमी बिना यसै मर्छु भन्थ्यौ होइन रहेछ, जङ्गारसँगै तर्छु भन्थ्यौ होइन रहेछ। आकाशको तारा जस्तै पिलपिलाउँदै गयो, आकाशको तारा जस्तै पिलपिलाउँदै गयो। हर कामना पुरा गर्छु भन्थ्यौ होइन रहेछ, हर कामना पुरा गर्छु भन्थ्यौ होइन रहेछ। ओहो, त्यसो पो रहेछ। भावना खनाल बिडारी भनेर लेख्नुभएको छ आफ्नो शुभ नाम। उहाँको रस्ती बस्ती काठमाडौँ भनेर पोस्ट गर्नुभएको छ। भावनाजीकै मुक्तकिला हरफहरू बोल्दै जान्छु। मनमा बसिदिन्छ र त खास हुन्छ, हुँदैन बलजफत अनायास हुन्छ। मनमा बसिदिन्छ र त खास हुन्छ, हुँदैन बलजफत अनायास हुन्छ। भावका तरङ्गसित लय मिसाउँदै, भावका तरङ्गसित लय मिसाउँदै, पंख फिजाई उडे झैँ आभास हुन्छ, पंख फिजाई उडे झैँ आभास हुन्छ। सजिलै गर्न कठिन हुन्छ, हेलिएर तर्नुपर्छ, अनेक बाधा व्यवधानसँग जेलिएर तर्नुपर्छ। सजिलै तर्न कठिन हुन्छ, हेलिएर तर्नुपर्छ, अनेक बाधा व्यवधानसँग जेलिएर तर्नुपर्छ। सोचे झैँ सजिलो कहाँ छ र यो जीवन यात्रा, सोचे झैँ सजिलो त कहाँ छ र यो जीवन यात्रा। सफरमा उठ्ने ज्वार भाटासँग पेलिएर तर्नुपर्छ, सफरमा उठ्ने ज्वार भाटासँग पेलिएर तर्नुपर्छ। हो त, सफरमा उठ्ने ज्वार भाटासँग पेलिएर तर्नुपर्छ। यतिन्जेलको मुक्तकिलो बसाइमा भावना खनाल बिडारीजीका चोटिला पोटिला र बान्किला मुक्तक जस्ताको तस्तै साभार बोल्यौं। भावनाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। तिमी गर या नगर मैले त गरेको छु, म त प्रिय तिम्रै मात्र भरमा परेको छु। तिमी गर या नगर मैले त गरेको छु, म त प्रिय तिम्रै मात्र भरमा परेको छु। माया गर्नु अपराध हो भने त्यो मैले गरेँ, माया गर्नु अपराध हो भने त्यो मैले गरेँ। छामेर हेर तिम्रै ढोकढोकीभित्र सरेको छु, छामेर हेर त तिम्रै ढोकढोकीभित्र सरेको छु। आहा, यी बान्किला मुक्तक हुन् सुरेश वैद्यजीका। उहाँको रस्ती बस्ती काठमाडौँ हो जस्तो लागेको छ। उहाँले आफ्नो थाथलोको ठेगाना चाहिँ मुक्तक संसारमा टाँस्नु भएको थिएन। अब मुक्तक पोस्ट गर्दाखेरि आफ्नो रस्ती बस्तीको ठेगाना पनि त्यहाँ उल्लेख गर्नुभयो भने रेडियोबाट बोल्दाखेरि हामीलाई पनि सजिलो हुन्थ्यो नि है। सुरेशजीकै अर्को मुक्तक बोल्छु। मलाई गर्भमा राख्नु तिम्रो केही मजबुरी थियो, पुरुषले नारीलाई दमन गर्नु सायद बहादुरी थियो। मलाई गर्भमा राख्नु तिम्रो केही मजबुरी थियो, पुरुषले नारीलाई दमन गर्नु सायद बहादुरी थियो। तिम्रो त्यो खामोशको परिणाम आज म भोग्दैछु, तिम्रो त्यो निर्दोषिताको परिणाम आज म भोग्दैछु। आफ्नो हकको लागि विरोध गर्नु त जरुरी थियो, आफ्नो हकको लागि विरोध गर्नु त जरुरी थियो।
सुरेश वैद्यजीले नारी अधिकारका कुराहरू उल्लेख गर्नुभएको छ आफ्ना बान्किला मुक्तकमा। उहाँको अर्को मुक्तक यस्तो छ, कहिले बिन्दास त कहिले उदास हुन्छ, कहिले नटखट त कहिले बदमास हुन्छ। कहिले बिन्दास त कहिले उदास हुन्छ, कहिले नटखट त कहिले बदमास हुन्छ। जिन्दगी त लिखित योजनामा त चल्दैन, जिन्दगी त लिखित योजनामा त चल्दैन, सोचे जस्तो समय कहाँ एकनाश हुन्छ, सोचे जस्तो समय कहाँ एकनाश हुन्छ। यतिन्जेलको मुक्तकिलो बसाइमा सुरेश वैद्यजीका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। तपाईको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। निर्जन बस्तीको बास समय भो उदास, निर्जन बस्तीको बास समय भो उदास, अहिले छु त केवल यादहरूकै यादमा म छु, अहिले छु त केवल यादहरूकै यादमा म छु।
हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा फेसबुकको मुक्तक संसारमा घरदेश र परदेशका मुक्तकिला मनहरूले टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्दैछौं। कसैको नजरमा आहा हुन्छ, कसैको नजरमा डाहा हुन्छ, कसैको नजरमा आहा हुन्छ, कसैको नजरमा डाहा हुन्छ। सबैको नजर एउटै हुँदैन साथी, सबैको नजर एउटै हुँदै हुँदैन साथी। विचारबाटै उसको व्यक्तित्व थाहा हुन्छ, विचारबाटै उसको व्यक्तित्व थाहा हुन्छ। हो त, विचारबाटै उसको व्यक्तित्व थाहा हुन्छ नि है। यी बान्किला मुक्तक हुन् शान्ति अर्याल अधिकारीजीका। उहाँको घरदेशको रस्ती बस्ती पाल्पा, अहिले भने सात सीमा पारी लिस्बन पोर्चुगल भनेर उल्लेख गर्नुभएको छ। शान्तिजीको अर्को मुक्तक यस्तो छ, हतार किन गहिराईको रस पिउनुको मजा बेग्लै हुन्छ, काट्नु र छुटाउनु भन्दा सिउनुको मजा बेग्लै हुन्छ। हतार किन गहिराईको रस पिउनुको मजा बेग्लै हुन्छ, काट्नु र छुटाउनु भन्दा सिउनुको मजा बेग्लै हुन्छ। बढाउन भन्दा गिराउन खोज्नेहरू प्रशस्तै भेटिन्छन् यहाँ, बढाउन भन्दा गिराउन खोज्नेहरू प्रशस्तै भेटिन्छन् यहाँ। त्यसैले त ऊर्जा मिल्छ, जीवन जिउनुको मजा बेग्लै हुन्छ। त्यसैले त ऊर्जा मिल्छ, जीवन जिउनुको मजा बेग्लै हुन्छ। यतिन्जेलको मुक्तकिलो बसाइमा सात सीमा पारी लिस्बन पोर्चुगलदेखि शान्ति अर्याल अधिकारीजीले पठाउनुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। तपाईको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। दिनको सूर्य रातका चन्द्र र तारालाई सोध्छु, इष्टमित्र अनि चिने जानेका सहारालाई सोध्छु। दिनको सूर्य रातका चन्द्र र तारालाई सोध्छु, इष्टमित्र अनि चिने जानेका सहारालाई सोध्छु। माया मारिन भनेर सोच्न पनि सक्दिन कहिल्यै, माया मारिन भनेर सोच्न पनि सक्दिन कहिल्यै। के भएछ बोल्दिनन् म आफै कर्महारालाई सोध्छु, के भएछ बोल्दिनन् म आफै कर्महारालाई सोध्छु। ओहो, त्यसो पो भएको हो नीलकण्ठ सुवेदीजी। उहाँले आफ्नो रस्ती बस्ती मुक्तक संसारमा उल्लेख गर्नुभएको छैन, त्यो भएर हामीले पनि बोल्न पाइएन। नीलकण्ठजी, अब मुक्तक पोस्ट गर्दाखेरि आफ्नो थात थलोको रस्ती बस्तीको ठेगाना पनि उल्लेख गर्न चाहिँ नभुल्नु होला है। सुवेदीजीको अर्को मुक्तक यस्तो छ, मान्छे अनेक हुन्छन् माया अनि पीडाका कुरा गर्छन्, सहयोग गर्नु न जरुरी पर्यो भन्यो काम अधुरा गर्छन्। मान्छे अनेक हुन्छन् माया अनि पीडाका कुरा गर्छन्, सहयोग गर्नु न जरुरी पर्यो भन्यो काम अधुरा गर्छन्। सामुन्यमा मक्ख पार्छन् र टार्छन् तिमी असल भनेर, सामुन्यमा मक्ख पार्छन् र टार्छन् तिमी असल भनेर। अनावश्यक नाटक गरेर आफ्नै स्वार्थ पूरा गर्छन्, अनावश्यक नाटक गरेर आफ्नै स्वार्थ पूरा गर्छन्। निगरानी पनि छ यहाँ सँगसँगै छेकबार छ, सधैँ चियो चर्चो गर्छन् देख्दा दिलदार छ। निगरानी पनि छ सँगसँगै छेकबार छ, सधैँ चियो चर्चो गर्छन् देख्दा दिलदार छ। खै के आशा गर्नु सहानुभूति दिनेहरूको, खै के आशा गर्नु र सहानुभूति दिनेहरूको, पछाडिबाट छुरा रोप्नेको साथ बेकार छ, पछाडिबाट ऐया छुरा रोप्नेको साथ बेकार छ।
नीलकण्ठ सुवेदीजी यस्तै यस्तै छ, बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हिजो गल्ती गरी आज पश्चातापमा रोएर हुन्न हेर, मरिसकेको मान्छे बिउत्याउन छोएर हुन्न हेर। हिजो गल्ती गरी आज पश्चातापमा रोएर हुन्न हेर, मरिसकेको मान्छे बिउत्याउन छोएर हुन्न हेर। जो पाप बढी गर्छ उही तीर्थ धाउँछ खोली धाउँछ, जो पाप बढी गर्छ उही तीर्थ धाउँछ खोली धाउँछ, तर पाप पखाल्न खोलीमा गई मुख धोएर हुन्न हेर, तर पाप पखाल्न खोलीमा गई मुख धोएर हुन्न हेर। हो त, सुजन कँडेल मलेखु धादिङ भनेर उहाँले आफ्नो थातथलोको ठेगाना पनि लेख्नुभएको छ। सुजनजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको अर्को मुक्तक यस्तो छ। पटक पटक जाँचेर हेर सबैको हात एउटै हुन्छ, हुने खाने र हुँदा खानेले भोग्ने रात एउटै हुन्छ। एकपटक जाँचेर हेर सबैको हात एउटै हुन्छ, हुने खाने र हुँदा खानेले भोग्ने रात एउटै हुन्छ। काटे रगत रातै आउँछ सबैको शरीरबाट, काटे रगत रातै आउँछ सबैको शरीरबाट। त्यसैले म भन्छु मानिस सबैको जात एउटै हुन्छ, त्यसैले म भन्छु मानिस सबैको जात एउटै हुन्छ। यहाँ दिल जलेको बेला तिमी आइनौ, म कमजोरीले गलेको बेला तिमी आइनौ। यहाँ दिल जलेको बेला तिमी आइनौ, म कमजोरीले गलेको बेला तिमी आइनौ। अब तिमीलाई हक छैन मेरो मायाको जबकि, अब तिमीलाई हक छैन मेरो मायाको जबकि, म अभावले ढलेको बेला तिमी आइनौ, म अभावले ढलेको बेला तिमी आइनौ। सुजनजी, स्वार्थीहरू यस्तै हुन्छन् है। निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। खुसी भएर आऊ भन्छौ भने आउँछु नत्र आउँदिन, मायाको भोकी छु लाउ भन्छौ भने लाउँछु नत्र लाउँदिन। खुसी भएर आऊ भन्छौ भने आउँछु नत्र आउँदिन, मायाको भोकी छु लाउ भन्छौ भने लाउँछु नत्र लाउँदिन। भन्दिन तिमीलाई म केही स्वतन्त्र छौ हर प्रकारले, भन्दिन तिमीलाई म केही स्वतन्त्र छौ हर प्रकारले। आफ्नो मायामा छाउ भन्छौ भने छाउँछु नत्र छाउँदिन, आफ्नो मायामा छाउ भन्छौ भने छाउँछु नत्र छाउँदिन। ओहो, कुरो यस्तो पो आएछ त राजेश भट्टराईजी, उहाँको रस्ती बस्ती सैना महिना 11 रूपन्देही, अहिले भने सुर्खेत भनेर उहाँले मुक्तक संसारमा यही थातथलो उल्लेख गर्नुभएको छ। राजेशजीको अर्को मुक्तक यस्तो छ। कटु तितो बोल्छौ अनि कहाँ पाइन्छ र माया, चर्को घाम लागेपछि त खोज्नै पर्यो नि छाया। कटु तितो बोल्छौ अनि कहाँ पाइन्छ र माया, चर्को घाम लागेपछि त खोज्नै पर्यो नि छाया। मान्छे खोज्छ सधैँ मिठो मधुर वचन बोलेर त हेर, मान्छे खोज्छ सधैँ मिठो मधुर वचन बोलेर त हेर, अनि पक्कै पाउनेछौ दुवैतिर माया दायाँ र बायाँ, अनि पक्कै पाउनेछौ दुवैतिर माया दायाँ र बायाँ। बदनमा खेल्दा खेल्दै माया बस्न सक्छ, तनले कस्ता कस्तै मुटुले नि कस्न सक्छ। बदनमा खेल्दा खेल्दै माया बस्न सक्छ, तनले कस्ता कस्तै मुटुले पनि कस्न सक्छ। आखिर असम्भव भन्ने के छ र जिन्दगीमा, आखिर असम्भव भन्ने नै के छ र जिन्दगीमा। रमाउँदा रमाउँदै तिमी प्रति दिल खस्न सक्छ, रमाउँदा रमाउँदै तिमी प्रति दिल खस्न सक्छ। मेरो सपनाभरि तिमी, मेरो विपनाभरि तिमी। आहा, मधु छेत्री र ज्ञानु राणाले युगल गलादिनु भएको छ। भीम विरागले पनि आफैले गीत लेखेर मिठो सङ्गीत भर्नुभएको छ। यतिन्जेलको मुक्तकिलो बसाइमा राजेश भट्टराईजीका चोटिला पोटिला र बान्किला मुक्तकको साथमा यो सदाबहार धुन पनि हामीले चुटुक्क मिसाइसकेका छौँ। राजेश भट्टराईजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। मिलनको अझै कुरा गर्छौ घात गरेर, औकात देखायौ पराईसँग बात गरेर। मिलनको अझै कुरा गर्छौ घात गरेर, औकात देखायौ पराईसँग बात गरेर। तिम्रो नाली बेली सबैलाई थाहा छँदैछ, तिम्रो नाली बेली त सबैलाई थाहा छँदैछ नि। ठूला कुरा कति गर्छौ लामा हात गरेर, ठूला कुरा कति गर्छौ लामा हात गरेर। आनन्द रेग्मीजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ है। उहाँको रस्ती बस्ती भनेको सद्भावना नगर 3 जानकी बाँके भनेर उल्लेख गर्नुभएको छ। आनन्दजीकै आनन्द आउने मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु ल।
कसैले बस्ती उठाउँछन्, कसैले बसाउँछन्, कसैले त भत्काउँछन्, कसैले सजाउँछन्। कसैले बस्ती उठाउँछन्, कसैले बसाउँछन्, कसैले त भत्काउँछन्, कसैले सजाउँछन्। कसको पछि कति लाग्ने हजुर छैन समय, कसको पछि कति लाग्ने हजुर छैन समय। कसैले सधैँ रुवाउँछन्, कसैले हँसाउँछन्, कसैले सधैँ रुवाउँछन्, कसैले हँसाउँछन्। मैले खोजेको जस्तो रहर छैन आजकल, अनि रोजेको जस्तो सहर छैन आजकल। मैले खोजेको जस्तो रहर छैन आजकल, अनि रोजेको जस्तो सहर छैन आजकल। यात्रा चलिरहेकै छ तर कहाँसम्म पुगिन्छ, यात्रा चलिरहेकै छ तर कहाँसम्म पुगिन्छ। कहाँ सोचेको जस्तो प्रहर छैन आजकल, यहाँ सोचेको जस्तो प्रहर छैन आजकल। आनन्द रेग्मीजी, तपाईँका मुक्तकहरू मुख मिठाई मिठाई बोल्न पाइयो। निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। जवानीमा जाडो हुन्न कामै प्यारो हुने, बुढेसकाल लागेपछि घामै प्यारो हुने। जवानीमा जाडो हुन्न कामै प्यारो हुने, बुढेसकाल लागेपछि घामै प्यारो हुने। सहरमा त घाम देख्नै 12 बज्ने रहेछ, सहरमा त घाम देख्न 12 बज्ने रहेछ। त्यसैले त सूर्योदयको घामै प्यारो हुने, त्यसैले त सूर्योदयको घामै प्यारो हुने। आहा, बैजयन्ती पोख्रेल, उहाँले आफ्नो ठेगाना काठमाडौँ भनेर उल्लेख गर्नुभएको छ। बैजयन्ती पोख्रेलजी, के गर्नु, काठमाडौँमा घरै घर छन्, घाम पनि कहाँ छ भनेर खोजी खोजी ताप्नुपर्छ। तपाईँका अरू मुक्तक क्रमशः क्रमशः बोल्दै जान्छु। विभिन्न कालखण्डमा पुर्खाले परम्परा त धानेकै थिए, समय अनुकूल हुँदा इन्द्रको रथ पनि तानेकै थिए। विभिन्न कालखण्डमा पुर्खाले परम्परा त धानेकै थिए, समय अनुकूल हुँदा इन्द्रको रथ पनि तानेकै थिए। महामारीमा आफू मात्र रजाई गर्दैनन् होला नि इन्द्रले, महामारीमा त आफू मात्र रजाई गर्दैनन् होला नि त इन्द्रले। भगवानले पनि क्षमा पूजा गर्दा सदा त मानेकै थिए, भगवानले पनि क्षमा पूजा गर्दा सदा त मानेकै थिए। घाम जुन र तारा जस्तै साइला चम्किदिनु, शिखरको बाटोतिर पाइला लम्किदिनु। घाम जुन र तारा जस्तै साइला चम्किदिनु, शिखरको बाटोतिर पाइला लम्किदिनु। प्यारो देश यो नेपालको शान बनी सधैँ, प्यारो देश हो नेपालको शान बनी सधैँ, वीरताको छातीली साइला गम्किदिनु, वीरताको छातीली साइला गम्किदिनु। बैजयन्ती पोख्रेलजी, यतिन्जेलको मुक्तकिलो बसाइमा तपाईँकै मुक्तकहरू मुख मिठाई मिठाई बोलियो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। कहिलेकाहीँ प्रविधिले पनि रुवाउँछ, अरूले दुःख दिन खोज्छन् अनि रुवाउँछ। कहिलेकाहीँ प्रविधिले पनि रुवाउँछ, अरूले दुःख दिन खोज्छन् अनि रुवाउँछ। जानेर बुझेर त कसले गर्ला नचाहिने काम, जानेर बुझेर त कसले गर्ला र नचाहिने काम, फेरि गलत गर्ने तै होस् भनी रुवाउँछन्, फेरि गलत गर्ने तै होस् भनी रुवाउँछन्। यसरी रुवाएका छन् आर.पी. गुरागाईजीलाई। उहाँको रस्ती बस्ती हेटौँडा मकवानपुर हो। उहाँ पनि निकै बान्किला मुक्तक लेख्नुहुन्छ। आरपीजीको अर्को मुक्तक यस्तो छ, मनमा लुकेको पीडा मुहारले बताउँदैन, भएको सत्य कुरा सरकारले बताउँदैन। मनमा लुकेको पीडा मुहारले बताउँदैन, भएको सत्य कुरा सरकारले बताउँदैन। जसलाई पर्यो पीडा उसैले सहने त हो, जसलाई पर्यो पीडा उसैले सहने त हो। मासको त के कुरा दुई चारले बताउँदैन, मासको त के कुरा दुई चारले बताउँदैन। सम्बन्ध रहिरहन मनको प्यार हुनुपर्छ, गहिराईमै डुब्न धड्कन बार बार हुनुपर्छ। सम्बन्ध रहिरहन मनको प्यार हुनुपर्छ, गहिराईमै डुब्न धड्कन बार बार हुनुपर्छ। मधुमास बिना कहाँ हुन्छ मिठास प्रेमको, मधुमास बिना त कहाँ हुन्छ र मिठास प्रेमको। रफ्तार अवरोध रहित लगातार हुनुपर्छ, रफ्तार अवरोध रहित लगातार हुनुपर्छ। आर.पी. गुरागाईजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। हेटौँडादेखि सम्झिनुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। जाँदा आफूसँगै नलगिने धन कमाउनु छैन चुकेर, बरु धार्नेको टाउको हल्लाउनु काम छैन भुकेर। जाँदा आफूसँगै नलगिने धन कमाउनु छैन चुकेर, बरु धार्नेको टाउको हल्लाउनु काम छैन भुकेर, जाँदा आफूसँगै नलगिने धन कमाउनु छैन चुकेर, बरु धार्नेको टाउको हल्लाउनु काम छैन भुकेर। स्वाभिमानको रक्षा गर्दा बरु गए जाओस् प्राण, स्वाभिमानको रक्षा गर्दा बरु गए जाओ प्राण, शिर उठाई शानले बाँच्छु गुलामी गर्नु छैन झुकेर, शिर उठाई शानले बाँच्छु गुलामी गर्नु छैन झुकेर। यी स्वाभिमानी कुरा गर्नुभएको छ राजु परियारजीले। आफ्नो रस्ती बस्ती थाथलोको ठेगाना उल्लेख गर्नुभएको छैन। राजुजी अब मुक्तक पोस्ट गर्दाखेरि आफ्नो रस्ती बस्तीको ठेगाना पनि उल्लेख गर्न चाहिँ नभुल्नुहोला है। राजुजीको अर्को मुक्तक यस्तो छ, बहिराको भिडमा म मेरै मुख टाल्न खोज्दैछु, आफैलाई विपक्षी राखी मुद्दा हाल्न खोज्दैछु। वाह, बहिराको भिडमा म मेरै मुख टाल्न खोज्दैछु, आफैलाई विपक्षी राखी मुद्दा हाल्न खोज्दैछु, हुक्के चम्चे र लम्पसारवादीको सङ्गत छोडेर, हुक्के चम्चे र लम्पसारवादीको सङ्गत छोडेर नयाँ सिराबाट सरल जीवन थाल्न खोज्दैछु, नयाँ सिराबाट सरल जीवन थाल्न खोज्दैछु। बलेको मैन जस्तै पग्लिए तिम्रो कुराकानीले, सर्वोत्कृष्ट लागे कि असल तिम्रो आनी बानीले। बलेको मैन जस्तै पग्लिए तिम्रो कुराकानीले, सर्वोत्कृष्ट लागे कि असल तिम्रो आनी बानीले। जात धर्म र वर्गको बुर्जुवा नारा घन्काउनेलाई, जात धर्म र वर्गको बुर्जुवा नारा घन्काउनेलाई व्यवस्था गरी स्वीकारे तिमीलाई मनोमानीले, व्यवस्था गरी स्वीकारे तिमीलाई मनोमानीले। राजु परियारजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। साँच्चै के होला यो धनको अर्थ बुझ्नै गाह्रो, एउटा आत्मासँगै मनको अर्थ बुझ्नै गाह्रो। साँच्चै के होला यो धनको अर्थ बुझ्नै गाह्रो, एउटा आत्मासँगै मनको अर्थ बुझ्न गाह्रो। पल पलमा मरेर नि बाँच्नुपर्ने जिन्दगानी, पल पलमा मरेर नि बाँच्नुपर्ने जिन्दगानी, अजीब हाम्रो जीवनको अर्थ बुझ्नै गाह्रो, अजीब हाम्रो यो जीवनको अर्थ बुझ्नै गाह्रो। हो त, मान्छेको जीवनको अर्थ बुझ्न निकै गाह्रो छ है। मन्दिरा गौतम मानुषी भनेर उहाँले आफ्नो शुभ नामको पछाडि मानुषी पनि थप्नु भएको छ, तर उहाँले आफ्नो रस्ती बस्ती र थात थलोको ठेगाना भन्ने उल्लेख गर्नुभएको छैन। अब मुक्तक संसारमा मुक्तक पोस्ट गर्दाखेरि आफ्नो रस्ती बस्ती र थात थलोको ठेगाना पनि उल्लेख गर्न चाहिँ नभुल्नुहोस् है। मानुषीजीको अर्को मुक्तक यस्तो छ, तन दिने नि भेटे मैले, यहाँ मन दिने नि भेटे, गगनका तारा टिपी छिनमै गन्दिने नि भेटे। ओहो, तन दिने नि भेटे मैले, यहाँ मन दिने नि भेटे, गगनका तारा टिपी छिनमै गन्दिने नि भेटे। हदैसम्म मूर्ख हुन्छन् चकित हुन्छु सुन्दै पनि, हदैसम्म मूर्ख हुन्छन् चकित हुन्छु सुन्दै पनि, अरे तिम्रै लागि मर्छु म त भन्दिने नि भेटे, अरे तिम्रै लागि मर्छु म त भन्दिने नि भेटे। गजबकै भेट्नुभएछ त है मानुषीजी। उहाँको अर्को मुक्तक यस्तो छ, तिम्रो बाटो हेर्दा हेर्दै यता जिन्दगी गयो, यसरी बगरलाई छाडी एक्लै नदी गयो। तिम्रो बाटो हेर्दा हेर्दै यता जिन्दगी गयो, जसरी बगरलाई छाडी एक्लै नदी गयो। तिमी गयौ जिन्दगीबाट एक्लै गएनौ नि, तिमी गयौ जिन्दगीबाट एक्लै गएनौ नि, अरे तिमीसँगै मेरो हाँसो गयो खुसी गयो, हाय तिमीसँगै मेरो हाँसो गयो खुसी गयो। मन्दिरा गौतम मानुषीजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। काम छोडी घाम न्यानो ताप्न बसेको छु, अरुणको न्यानो किरण थाप्न बसेको छु। काम छोडी घाम न्यानो ताप्न बसेको छु, अरुणको न्यानो किरण थाप्न बसेको छु। कुन्नी के को न्यानो जस्तो यसको पनि पारा, कुन्नी के को न्यानो जस्तो यसको पनि पारा, साँझ बिहान निशासँग काँप्न बसेको छु, साँझ बिहान निशासँग काँप्न बसेको छु। ओहो, यस्तो जाडोमा कहाँ बस्नुभएको हो महेन्द्रमान बलामीजी? तर तपाईँले आफ्नो थात थलो र रस्ती बस्तीको ठेगाना भन्ने उल्लेख गर्नुभएको थिएन। अरुणको न्यानो किरण थाप्न बसेको छु भनेपछि सङ्खुवासभातिर हो कि जस्तो पनि लाग्छ लाग्न त। तपाईँको अर्को मुक्तक यस्तो छ, परायाको धनमाथि गाड्यौ गिद्धे दृष्टि, लुकी छिपी घरबार तोड्यौ सबै सृष्टि। परायाको धनमाथि गाड्यौ गिद्धे दृष्टि, लुकी छिपी घरबार तोड्यौ सबै सृष्टि। लोकाचार कति कति गर्न जानेका त, लोकाचार पनि कति कति गर्न जानेका त, मृत्युशैया कुर्नुपर्ने बगाई अश्रु वृष्टि, मृत्युशैया कुर्नुपर्ने बगाई अश्रु वृष्टि।
बन्द गर ढोकाहरू के के छिर्न थाले, फ्याँकिएका भाटाहरू फेरि भिर्न थाले। बन्द गर ढोकाहरू के के छिर्न थाले, फ्याँकिएका भाटाहरू फेरि भिर्न थाले। होसियार हुनै पर्छ जागा बसी राति, होसियार त हुनै पर्छ जागा बसी राति, कराएर मध्यराती फेरि पिर्न थाले, कराएर तिनै मध्यराती फेरि पिर्न थाले। महेन्द्रमान बलामीजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। त्यसो त कार्यक्रम बिम्ब प्रतिबिम्बको समय पनि घर्की घर्किसकेको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले जे जति मुक्तकहरू टाँस्नुभयो, आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा अट्ने मुक्तक जति सर्लक्कै उप्काएर साभार बोल्यौं। सबै मुक्तकिला मनहरूमा कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई र शुभकामना भन्दै आजको कार्यक्रम बिम्ब प्रतिबिम्बबाट प्राविधिक साथी राधिका ओझा र म रमेश पौडेल पनि ओझेलिन्छौं। हवस् त मिठो निद्रा सपनीको कामना सहित नमस्कार, शुभरात्रि।